नमस्कार। कहिल्यै यस्तो फिल भएको छ कि सायद अगाडि बढ्नकै लागि जन्म भएको हो? आज हामी राशिचक्रको त्यही पहिलो सबैभन्दा शक्तिशाली चिन्हको कथा खोल्दैछौँ। हेर्नुहोस्, यो कुनै सामान्य राशिको विश्लेषण मात्रै होइन, यो त नेतृत्वको, साहसको अनि हरेक नयाँ सुरुवातको कथा हो। ल, अब डुबौँ है त मेष राशिको यही ऊर्जावान संसारमा। यो भनाइले मेष राशिको आत्मालाई ठ्याक्कै छुन्छ। यदि यी शब्दहरूले मनमा कतै छोयो भने यो विश्लेषण आफ्नै कथा पनि हुन सक्छ। आज हामी यही स्वभावलाई तह तह केलाएर हेर्नेछौँ। त्यसो भए यो नेतृत्वको जन्म हुन्छ कहाँबाट त? हाम्रो यात्राको यो पहिलो खण्डमा हामी मेष राशिको यही आधारभूत भूमिका र यसको ज्योतिषीय महत्त्वलाई बुझ्ने कोसिस गर्नेछौँ। मेष राशिको सारलाई एकदमै सरल सूत्रमा बाँध्न सकिन्छ: सुरुवात, साहस र ऊर्जा। हो, यही तीन तत्त्वको शक्तिशाली मिश्रणले नै मेषको पहिचान बनाउँछ। यो राशि भनेको हरेक नयाँ कामको पहिलो झिल्को हो। मेष राशि केवल पहिलो राशि मात्र होइन, यो त राशि चक्रको स्टार्टिङ पोइन्ट हो। भनिन्छ नि, जहाँ अरूको सोचाइ सकिन्छ त्यहाँबाट मेषको काम सुरु हुन्छ। नयाँ विचार, नयाँ पहल र अगाडि बढ्ने त्यो अदम्य इच्छा सबै यहीँबाट जन्मिन्छ। उनीहरू पछि हट्दैनन्, बरु बाटो बनाउँछन्। तर यो कहिल्यै नथाक्ने ऊर्जाको स्रोत के होला? अब हामी ती शक्तिशाली तत्त्व र ग्रहहरूको बारेमा कुरा गर्नेछौँ जसले मेष राशिको आत्मालाई सधैँ जगाइराख्छ। भनिन्छ मेष राशिको रगतमा आगो बग्छ, किनकि उनीहरूको तत्त्व नै अग्नि हो। यही आगोले उनीहरूलाई कहिल्यै ननिभ्ने ऊर्जा, त्यो उत्कट जोस र जे होस् केही गरी छाड्ने दृढता दिन्छ। उनीहरूको हरेक काममा यही आगोको राप महसुस गर्न सकिन्छ। र यो आगोलाई हाँक्ने ग्रह हो मङ्गल, युद्ध र शक्तिको प्रतीक। यही मङ्गल ग्रहको प्रभावले मेष राशिलाई त्यो निडर साहस र चट्टान जस्तै बलियो दृढता दिन्छ जुन उनीहरूको पहिचान बनेको छ। आगोको ऊर्जा अनि मङ्गलको शक्ति, सोच्नुहोस् त, जब यी दुई मिल्छन् कस्तो व्यक्तित्व निर्माण हुन्छ। अब हामी मेष राशिको यही मूल स्वभावको गहिराईमा पुग्नेछौँ। मेष राशिका मानिसहरूको पहिचान नै उनीहरूको आत्मविश्वास हो। उनीहरू स्वाभाविक रूपमै निडर हुन्छन्, जोखिम मोल्न सधैँ तयार, घुमाएर कुरा गर्न जान्दैनन्, सीधा प्रहार गर्छन् र तुरन्तै निर्णय लिने क्षमता राख्छन्। यही नै हो मेष राशिको सबैभन्दा ठूलो शक्ति। जहाँ अरू योजना मात्रै बनाइरहेका हुन्छन्, मेषले त काम सुरु गरिसकेको हुन्छ। उनीहरू विचारक होइनन्, कर्ता हुन्, सधैँ एक कदम अगाडि रहने अग्रगामी। तर हरेक नायकको सबैभन्दा ठूलो लडाईँ बाहिरी संसारसँग होइन, आफैसँग हुन्छ। मेष राशिको लागि पनि सबैभन्दा ठूलो चुनौती उनीहरूको आफ्नै भित्री शक्तिबाटै जन्मन्छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनकि जहाँ आगोले उज्यालो दिन्छ त्यही आगोले विनाश पनि गर्न सक्छ। कहिलेकाहीँ उनीहरूको सबैभन्दा ठूलो शक्ति नै उनीहरूको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्छ। हो, मेष राशिको भित्र लुकेको चुनौती यही हो। उनीहरूको त्यो अथाह ऊर्जा कहिलेकाहीँ रिस, अधैर्य र जिद्दीपनामा परिणत हुन सक्छ, जसले उनीहरूको प्रगतिमा बाधा पनि पुर्याउन सक्छ। तर हरेक चुनौतीमा एउटा अवसर लुकेको हुन्छ। यदि यो भित्री आगोलाई कन्ट्रोल गरेर सही दिशा दिन सकियो भने यही कमजोरी उनीहरूको सबैभन्दा ठूलो शक्तिमा बदलिन्छ। शक्ति र नियन्त्रणको सन्तुलन, यही हो महानताको सूत्र। जब एक मेषले आफ्नो आगोलाई नियन्त्रण गर्न सिक्छ, तब जीवनको हरेक मैदानमा उनीहरू कसरी चम्किन्छन् त? आउनुहोस्, अब यसबारे कुरा गरौँ। मेष राशि त्यहाँ चम्किन्छ जहाँ नेतृत्व र छिटो निर्णयको आवश्यक पर्छ। उनीहरू अनुयायी बन्न होइन, नेतृत्व गर्न जन्मेका हुन्। त्यसैले सेना, खेलकुद, आफ्नै व्यवसाय वा राजनीति जस्ता क्षेत्रहरूमा उनीहरूको जोखिम लिने क्षमताले सफलताको शिखरमा पुर्याउँछ। प्रेम सम्बन्धमा पनि मेष राशि एकदमै सिधा र जोशले भरिपूर्ण हुन्छन्। उनीहरू आफ्नो भावना व्यक्त गर्न पटक्कै डराउँदैनन्। तर हो, यदि उनीहरूले आफ्नो अहंकारलाई नियन्त्रण गर्न सकेनन् भने सम्बन्धमा टक्कराउ पनि उत्पन्न हुन सक्छ। ज्योतिषमा मेष राशिको सम्बन्ध टाउकोसँग हुन्छ, त्यसैले तनावले उनीहरूलाई छिट्टै असर गर्न सक्छ। उनीहरूको स्वास्थ्यको सूत्र तीन कुरामा टिकेको छ: व्यायाम मार्फत त्यो अथाह ऊर्जालाई सही दिशा दिने, ध्यान मार्फत मनलाई शान्त पार्ने र आवेगमाथि विजय प्राप्त गर्ने। र अब हामी यो यात्राको अन्तिम चरणमा आइपुगेका छौँ। अन्तमा त्यो एउटा रहस्य के हो जसले एक शक्तिशाली मेषलाई एक महान व्यक्तित्वमा रूपान्तरण गर्छ? हो, उनीहरूको यात्राको सबैभन्दा ठूलो रहस्य यही हो।
उनीहरूसँग शक्ति, साहस र ऊर्जा त पहिल्यै छ। यदि उनीहरूले यसमा धैर्यताको गुण पनि थप्न सके भने तब उनीहरूको लागि असम्भव भन्ने केही रहँदैन। यो भनाइलाई एकछिन मनन गरौँ त। ऊर्जा त सबैमा हुन्छ, तर जब त्यसले सही दिशा पाउँछ तब चमत्कार हुन्छ। मेष राशिको लागि यही नै महानताको अन्तिम सूत्र हो। हो, मेष हुनु पक्कै सजिलो छैन, किनकि उनीहरूको बाटो चुनौतीले भरिएको हुन्छ। तर यो याद राख्नुहोस्, मेष राशि साधारण जीवन जिउनको लागि बनेकै होइन। उनीहरू त इतिहास रच्न र संसारलाई नेतृत्व गर्न जन्मेका हुन्।